ओठ फुट्ला है, डाइलग मात्र हो होइन। हामी त फेरि ऱ्याक हानिदिने हो। अब आज भ्यालेन्टाइन डे भएर चाहिँ छुट हो होइन, नभए त माछा गाला साला फुट्ने हानेर पठाइदिने हो होइन।
बात तो सही है।
डेन्जरै पारामा छ। किन रुख पूजा गर्छु होला भनिदिनु होला है। यो रुख हेर्नु त, हेर्दै डर लाग्दैछ नि त यो रुख। आम्मामा।
यो डन।
डनहरू, स्कुलको डनहरू है।
यहाँको सबजनालाई हानिदिन्छु म, कस्तो
म पनि हो, म पनि हो, म पनि।
ऊ त्यो झुन्डेको भएर नि हान्छु त्यो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
Hello guys, welcome to Manandhar vlog. सबै सन्चै हुनुहुन्छ होला, म नि यहाँ सन्चै छु है। आज चाहिँ हाम्रो पुरै ऱ्यान्डम भ्लग हुनेवालामा छ है। कहाँ के कस्तो हुन्छ केही प्लानै छैन, अब बाहिर गएपछि थाहा हुन्छ। आज चाहिँ टक्क लाएर अस्तिको किमा बाँकी थियो, त्यही मोमो सोमो बनाएँ है। अब मोमो तल पाक्दैछ, बसालिरहेको छु। अब त्यही खाएर टक्क लाएर हिँड्छौँ, के कस्तो हुन्छ हेर्नु होला। ल यो चाहिँ हाम्रो लास्ट पिस मोमो बाँकी भयो है। घरमा बनाए पनि मिठो चाहिँ मिठै हुने रहेछ है, किनकि म कुकम्यान पनि हो।
अबे साले।
Bye bye, tata, good bye, गया।
ल है त साथीहरू, म चाहिँ अहिले ट्याक्क घरबाट निस्केँ है। खाजासाजा खाएर टक्क लाएर हिँड्दैछु। अघि चाहिँ फेरि त्यो थाल चाटेकोले यो त थाल चाटेर खान्छ भन्ला होइन।
अच्छा, हमको सिखा रही है।
किमा अड्केको थियो दाइ। अनि अचार बिहानको खाना नि एकदम मिठो थियो कि, अचार त्यही मोमोको अचार नबनाइकन खानाको अचारसँग चाहिँ मोमो खाइदिएको थिएँ है। त्यही भएर मासुको डल्लो भएकोले अलिकति च्याटो लाएर चाट्थ्यो है। एक्स्ट्रा यताउति गरेर देखाउन चाहिँ आउँदैन कि, म त जे छ त्यही गर्ने हो है, जे छ त्यही बोलिदिने हो, जे छ त्यही गर्ने मान्छे पर्यो, के गर्नु है। अब ट्याक्क फोन गरेर ल्यायो होइन। अब चाहिँ हामी सलमतार जान्छौँ होला। अब उसको बाइक यहाँ बाइक धुन गएको रहेछ वर्कसपमा, त्यही भएर ट्याक्क लगाएर यसो सोचेँ केही कन्टेन्ट राख्ने भनेर होइन। ट्याक्क सलम्बु देवीमा जान्छौँ। अनि असिम भाइले नि टक्क लगाएर दाइ कता हो भनेर भनिरहेको थियो अघि, जानु पऱ्यो घुम्न भनेकोले अब भाइलाई नै लिएर हिँड्छु है। अब भाइलाई चाहिँ मैले यतै बसिरह भनेको थिएँ। भाइ चाहिँ एक महिना लोड काम गरेर आयो पसल ससल राखेर। ओहो भाइ के छ के छ, ल बस। ल है त साथीहरू, अहिले चाहिँ हामी चाखु बजार कतिसकेका छौँ है। अब सलमतार अगाडि नै पुगिसक्यो हामी चाहिँ। अब म साथीलाई एक कल गर्छु। सोल्टी निस्क यार, त्यो गेट अगाडि, म यहाँ जङ्गलमा पुगेँ। ए ल यार, ल ल। साथी चाहिँ ट्याक्कै यहाँ बसिरहेछ। खाजा सोल्टी जाउँ नि त, सलम्बु देवी घुमेर आइयो। सलम्बु देवी यहाँ चाहिँ सब ट्रसहरू बनाएर रहेछ है। तोरीबारी चाहिँ बब्बाल देखिरहेछ। जस दामी भइसकेको रहेछ यता चाहिँ। पहिला चाहिँ हिल्लै हिलो थियो है, खत्तम हुन्थ्यो यहाँ। अब यही हो, बर्खामा चाहिँ हिलै हिलो हुन्थ्यो। अनि यो अहिलेको वेदरमा चाहिँ, विन्टरमा चाहिँ धुलै धुलो उठ्थ्यो कि गुडेपछि। ऊ अहिले पनि ढलान भयो नि, ऊ यस्तो ठुलो छ कि। त्यही हो, यहाँबाट चाहिँ धेरै टाढा छैन, बढीमा 1 मिनट हो बाइकमा जङ्गलबाट भित्र पसेपछि चाहिँ है।
मान्छे त वाला छ्याला छ कि क्या हो, पिकनिक आएको बच्चाहरू रहेछ। यो चाहिँ पिकनिक स्पोट पनि हो है साथीहरू। यता माथि चाहिँ सलम्बु देवी मन्दिर छ है, हामी चाहिँ त्यहाँको पुगिसक्यो। ल है त साथीहरू, यहाँ चाहिँ पोखरी नै सुक्खा भइसकेछ है। यहाँ चाहिँ लड अफ माछाहरू थियो। मैले नि घरको दुईवटा काफ र गोल्डफिस ल्याएर छोडिदिएको थिएँ है, यहाँ अर्को माछा राख्ने भएकोले। ठाउँ चाहिँ बब्बालै छ है, बच्चाहरू यता खेल्ने टक्क लाएर पिकनिक सिकनिक आइरहेको रहेछ है। यो चाहिँ हाम्रो साखुको सलम्बु देवी भन्ने ठाउँ हो, शङ्खरापुर छ है। बब्बालै छ यता। यता चाहिँ हाम्रो सलम्बु देवी मन्दिर हो। अहिले चाहिँ हामी त्यहीँभित्र जाँदैछौँ है त। ल है त साथीहरू, हामी चाहिँ आज यता कुन स्कुलबाट आउनुभयो सोध्दैछु। हेलो दाजु, के छ हालखबर? नमस्कार।
क्लास 6का भाइ बहिनीहरू रिक्वेस्ट गर्छु।
कताबाट आउनुभयो तपाईँहरू?
फेरि हामीसँग अरू गेम पनि छ।
कताबाट हुनुभयो?
सुन्दरी जल।
सुन्दरी जल। अनि कस्तो हुँदैछ त दाइ, हाम्रो ठाउँ कस्तो लाग्यो हजुरलाई?
ठिक छ।
ठिक छ भन्नाले व्यापक रमाइलो छ, एकदमै
रमाइलो छ है। हस्, आइदिनु होला, बर्जगिन छ, साललाइ छ, यसो घुमिदिनु होला है सरहरू।
एकदमै घुम्नुपर्ने ठाउँ रहेछ, रमाइलो ठाउँ रहेछ।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
अरू कोही हुनुहुन्छ क्लास 6बाट भने यो ग्रुपमा जोइन हुन सक्नुहुन्छ।
मन्दिर है यो चाहिँ।
फेरि खोल्न मिल्ने रहेछ त ढोका त, ढोका खोल्न मिल्ने रहेछ त।
ढोका चाहिँ खोल्न मिल्छ, तर खोल्नु मिल्यो नि हामी खानासाना खाएर खाजासाजा खाएर आएकोले नखोल्ने। तिमी आएको सोसोल्टी यता
आएको छ एक दुईचोटि, तर मन्दिरसम्म चाहिँ आएको थिएँ, भित्र पनि छिरेको थियो, माइजूकै बिहे भएको थियो यार।
है, भित्र छिरेको छैनौ? ए
लेकिन एक सेकेन्ड।
ल है त साथीहरू, हामी चाहिँ बच्चाहरू उता खेलिरहेकोले उता गएनौँ है, यतातिर खेलिरहेको छ बच्चाहरू टन्नै। हामी त्यही भएर उल्टा घुमेको छौँ। यता चाहिँ दामी छ है। यता जङ्गलभित्र नि बबाले छ है। यता जङ्गलभित्र चाहिँ सुटिङ गर्थ्यो कि।
सुरुको डान्स गरेको क्लास 2बाट।
ल यतैभित्र हो, जङ्गलभित्र है सुटिङ गर्ने ठाउँ चाहिँ। यहाँ जङ्गलभित्र नि बब्बाले छ है। अब चाहिँ हामी यता मन्दिरमा जान्छौँ, यताबाट सट्टो लाएर झरेर है। भगवान् शरण। साथीहरू, हामी चाहिँ उताबाट फर्केको है। बच्चाहरूलाई पुरा डान्स सान्स प्रोग्राम सोग्राम के के गरिरहेको रहेछ, त्यही भएर हामीले चाहिँ डिस्टर्ब गर्नु मन लागेन। अब चाहिँ हामी यहाँबाट हाम्रो महादेव थानमा आउँदैछौँ है। यस बवाल हुन्छ यहाँ नि, पिस छ के हाम्रो साँखु बब्बाले पिस छ कि है सोल्टी। ल यो त यहाँ फुलहरू पनि हेर्न सक्नुहुन्छ है।
बेच्ने होला त होइन होला है?
यो फुलहरू बेच्न नि बेच्छ सोल्टी। अँ ल दामी छ। जय शम्भु बोले कैलाश गच्छे। साथीहरू, यता चाहिँ 108 महादेव छ है, हेर्न सक्नुहुन्छ। हाम्रो साँखु चाहिँ एकदम बब्बाले ठाउँ छ है। साँखु मात्र होइन, नेपालै बबाल छ, तर नेताहरू चाहिँ अलिक गतिलो नभएर चाहिँ खत्तम भएर हो होइन, नभए बब्बाले छ कि नेपाल एकदमै। ल हाम्रो 108 महादेव है यता चाहिँ। ल यता भाइले घन्टा बजाएको छ आज भ्यालेन्टाइन डेमा होइन त भाइ?
के गर्नु भाइको अब स्टोरी चाहिँ के माइती चाहिँ खतरा खतरा देखिरहेको हुन्छ भाइ, के हो? हाँ मेला त सकिसक्यो जस्तो।
के भन्नु त?
हाँ भाइ मेला त सकिसक्यो जस्तो।
यहाँ चल्ला नि मेला।
अँ
क्या बोला तूने?
के बोले भाइ?
अब के बोले?
ल है त साथीहरू, हामी घुम्दा घुम्दै यहाँ एउटा बाबुको चाहिँ खतरा डेडलक देखेको छौँ है। हेलो, के छ बाबु, हजुरको नाम के हो? ल भाग्नु भा, यता आउनुहोस् न। ल ताप टेपी ताप कसो अब हेर्दाखेरि हामी अब किडन्यापर जस्तो त देख्दैन नि।
अबे साले,
हाँ
म देख्छु होला।
त्यो किडन्यापर जस्तो त देख्दैन है।
लगभग।
ल बाबुहरू चाहिँ यता फेरि पिकनिकमा के गर्न आइरहेको हो? बाबुहरू के खेलिराख्नु भयो हजुरहरू?
गट्टी।
गट्टी कति क्लासमा हजुरहरू?
म क्लास 5।
ए कता सुन्दर जलबाट हो?
हजुर।
ल ठिक हो ठिक हो, रमाइलो भइरहेछ नि।
छ।
अनि यहाँ उता डान्स नहेरिकन यता खेल्न आइराख्नु भएको रहेछ, किन होला?
साथीहरूसँग गट्टी खेल्न।
हजुर गट्टी खेल्न आएको? ल ठिक छ ठिक छ। ल यता अब यस्तै छ, यता चाहिँ डान्स भइरहेछ है। अब यो डान्स सान्स चाहिँ धेरै देखाउनु हुँदैन किन भन्दाखेरि कपिराइट लाग्छ म्युजिकमा होइन। के छ बाबु, ठिक छ?
ठिक छ। हजुर।
कतिमा पढ्छौ?
म 7।
सेभेनमा हो?
हजुर।
यो बाबुको डेढ लाख चाहिँ खतरा छ कि भागिहाल्छ यो है।
यसरी घुमा, यसरी फलाको घुमाउँदा एकचोटि।
सेभेनमा पिकनिक आएको, नपढिकन के गर्न आएको यहाँ?
हजुर। हजुर।
अनि पिकनिक खान आएको?
पिकनिक खाना।
खाइयो त?
खायो।
पचाइयो भने?
छैन पचाएको।
पचाएको छैन?
अब फेरि खाने, फेरि पचाएको।
ल
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यो चाहिँ हाम्रो सुटिङ गर्ने ठाउँ हो है। ओहो यहाँ त के हो, रुखलाई पूजा गरेछ त।
पुरै रातान्ने छ।
र यो चाहिँ पुरा फिल्मको सुटिङ गर्ने ठाउँ हो है। यता चाहिँ हरर मुभी बनाए पनि दामी नै हुन्छ, एक्सनको बनाए नि बाबालै हुन्छ है यो चाहिँ। ल है त साथीहरू, त्यहाँ चाहिँ पुरा भ्यालेन्टाइन लागिरहेछ है। भगवान् रहेछ भने हाम्रो नि त्यस्तो दिन आउला होइन भाइ?
आउँछ दाइ, आउँछ।
प्रश्न सोध्नु न।
गएर माछालाई थर्काइदिनु पर्छ जस्तो है, यस्तो चाहिँ मा मन पर्दैन। हाँ
समझ रहे हो? समझ रहे हो आप?
पुरा किस खाएर बसिरहेछ है। अँगालो सङ्गालो मारेर
थाहा छैन हामीलाई।
उठ फुट्ला है, डाइलग मात्र हो होइन। हामी त फेरि ऱ्याक हानिदिने हो। अब आज भ्यालेन्टाइन डे भएर चाहिँ छुट हो होइन, नभए त माछालाई गालासाला फुट्ने गरेर हानेर पठाइदिने हो होइन।
बात तो सही है।
यस्तो चाहिँ गर्नु मिल्दैन, होटल छ, रिसोर्टहरू छ है, त्यतातिर जाने हो, त्यही हो। यता जङ्गलतिर यस्तो चाहिँ गर्नु हुँदैन। अब बच्चाहरू आइरहेछ, पिकनिक खान आइरहेछ, के भन्ने सोल्टी
साथी नेचरसँग होला नि त, नेचरसँग फिल्ममा होला नि त।
होइन, नेचर भनेर पनि हुँदैन होइन।
हो नि साथी,
अब त्यही हो, कहाँ के गर्नुपर्छ हेरेर गर्नुपर्छ साथीहरू है।
मैले त 3-4 चोटि यस्तो
अब हामी चाहिँ क्यामेरा अफ गरेर एकचोटि ऱ्याक हानिदिन्छौँ है त।
खत्म, bye bye, tata, good bye, गया।
भाइ के देख्यो त तिमीले यार?
दाइ अँगालो मारेर
तिमीले त के देख्यो?
भइहाल्थ्यो दाइ यार।
प्रश्न सोध्नु न।
उनीहरूलाई अलिअलि ऱ्याक चाहिँ हान्यो, धेरै चाहिँ ऱ्याक हान्नु हुँदैन है। बिचराहरूको के मुड अफ गरिदिनु भनेर हो, नभए त गएर ऱ्याक हानिदिनु लागेको थिएँ, तर त्यस्तो गर्न मन लागेन है। यस्तो दामी ठाउँमा यार के गरे के गरे,
हाम्रो दाइको आफ्नो नभए नि अरूको होस् भन्ने चाहन्छु।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो।
भुत बनेर तर्साइदिने हो क्या हो। हाम्रो भाइले चाहिँ पुरा माघ मेलामा है पसल ससल राखेर सोच्दै नसोच्दै काम गरेर आम्मामा कति कमायो?
कति भन्ने 20-30 जति भयो।
जस मेहनत चाहिँ अरू भने त्यस्तै हो, कमाइ समाइ भनेको होइन, मेहनत चाहिँ गर्यो जे होस् भाइले, त्यही एउटा चाहिँ हामीलाई बब्बाले खुसी लागेको छ है।
खेलेर
अब साथीहरू यो रुखलाई चाहिँ किन पूजा गरेको होला एकचोटि भनिदिनु पऱ्यो है। हेर्दै कस्तो डर लाग्दो छ कि। हजुर खाजा खाइसक्यो यार, तिमीले खायो? ल हेरौँ न साथीहरू कस्तो डर लाग्दो छ कि। यो रुख चाहिँ पुरा पूजा गरेर राखेको छ है।
डेन्जरै पारामा छ। किन रुख पूजा गर्छु होला भनिदिनु होला है। यो रुख हेर्नु त, हेर्दै डर लाग्दैछ नि त यो रुख। आम्मामा। चाहिँ यताबाट अब टक्क लाएर फर्किन्छौँ है। त्यहाँ चाहिँ तिनीहरू डरले अलिकति साइको भयो तिनीहरू है। यो रुख चाहिँ एकदम जस एकदमै डर लाग्छ कि मलाई यस्तो चाहिँ, किन होला यस्तो गरेको है। अब यिनीहरू यहाँबाट भाग्छ होला मेरो विचारमा, हेर्नु होला ऊ त्यहाँ ऊ हत्ता हान्ने हो क्या, हान्ने नि, हान्ने हान्ने हो, ऱ्याक हान्ने।
खै तपाईँ हान्नु, तपाईँ हान्नु, म सपोर्ट दिन्छु रे।
है म त त्यस्तो ऱ्याक स्याक हान्दिनँ, म त प्लग हान्ने हो।
पार्टी बदल लिया साला।
चाहिँ ट्याक्क हामीलाई देखेपछि पारिपट्टिको जङ्गलमा गयो फेरि है। अब चाहिँ तिनीहरू यताको जङ्गलमा जान्छ होला मेरो विचारमा है। आज चाहिँ भ्यालेन्टाइन डे भएर चाहिँ छुट हो, तर एकचोटि मैले ऱ्याक चाहिँ ऱ्याकै हानिदिएँ होइन। यस्तो चाहिँ गर्नु हुँदैन, किन भन्दाखेरि यहाँ फ्यामिलीहरू आउँछ अनि बच्चाहरू पढ्न आउँछ।
यो बाटो कहाँ जाँदैछ र?
यो बाटो जङ्गल जान्छ। हजुरहरू कहाँ जान्ला?
हामी चाहिँ रोइटर ड्यान्डो टिप्न लागेको हो।
ए यताबाट जानुहोस् है। अङ्कल नभन है नानी, फेरि दाईहरूलाई अङ्कल भनेर भन्छ, बेनै भएको छैन यार, बुढो भनिसक्यो यार सबैले है। है नानीहरू, अब यस्तै हो, सबैले अङ्कल अङ्कल भनिसक्यो यार। हुन त म अङ्कल त अङ्कलै भइसक्यो।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
तू मेरे से प्यार करती है या नहीं करती, ये बता दे तू।
डनहरू, स्कुलको डनहरू है।
यहाँको सबजनालाई हानिदिन्छु म।
के
कस्तो म पनि, म पनि, म पनि।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हान्नु हुँदैन, त्यस्तो हान्नु हुँदैन है, मिलेर बस्नुपर्छ ल।
सुन्छ दाइ। हेलो हेलो, तपाईँकोमा सब्सक्राइब।
ओके
तपाईँकोमा सब्सक्राइब
आयो आयो दाइको भ्लग,
हानिदिन्छु। दाइको भ्लग
do subscribe है। ल बाई बाई सबैलाई। है अब चाहिँ हामी यहाँबाट टक्क लाएर निस्क्यो है। रमाइलो गरिदिनु होला। अहिलेकोहरू चाहिँ यिनीहरू नै हो है। यिनीहरूलाई एकचोटि ऱ्याक हान्ने क्या हो। ओठ फुट्ला है, ओठ फुट्ला। है त साथीहरू, हामी चाहिँ अहिले निस्किसकेका छौँ है। अब चाहिँ हामी कहाँ जान्छौँ थाहा छैन। अब साथीले चाहिँ खाजा खाएको छैन रहेछ, अब मैले चाहिँ खाइसकेँ है। फेरि मैले आजभोलि चाहिँ दिनमा दुई तिनचोटि खाजा भइरहेछ कि, त्यही भएर म सकेसम्म आज चाहिँ खाजा खाँदिनँ होला है। बल्ल बल्ल पेट घटाएको थिएँ, फेरि भुँडी लाग्यो। जस धेरै खाना चाहिँ हुँदैन। ऊ तिनीहरू चाहिँ त्यहाँ गइसक्यो है। 25 आज। ल है त साथीहरू, हामी चाहिँ अहिले सलम्बुटारको उकालोमा पुगिसकेका छौँ है। साथी चाहिँ किमा नुडल्स खान बौद्ध जाउँ भन्दै थियो। अब बौद्धसम्म किमा नुडल्स खान त के जानु है, बाटो परेको बेला चाहिँ खाइन्छ, त्यही हो। हाम्रो चाहिँ आजको भ्लग यहीँ सिद्धिएको छ है। काम परेर एकछिन यता साथीको अफिसमा आइयो। भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। भिडियोलाई हेर्दै बस्नु होला, माया गरिदिनु होला। किप वाचिङ गाइस है त।